हेलो दर्शन नमस्कार, सन्चै हुनुहुन्छ होला नि सबैहरू साथीहरू? अनि के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ हैन? आज चाहिँ म हिजो मैले रजिस्टर गर्न पठाएको थिएँ, रजिस्ट्रेसनसम्म मात्र गयो, मतलब हिजो अकाउन्ट मात्र बनाइयो नेपालको रिचार्ज हाल्नका लागि हैन। आज चाहिँ म मनी एड गरेर रिचार्ज गरेर देखाउँछु। आज चाहिँ मनी एड छ, तपाईले देख्नुभयो होला। यता चाहिँ हामी यहाँ 3 लाइनमा हानेर 3 लाइनमा हानेर यता आयौँ। अनि तपाईको यहाँ एड मनी छ, त्यसैमा थिच्नु होला। अनि एड मनीमा थिचिसकेपछि फेरि यहाँ यो त केही छैन हैन, तल हानेर अनि माथि चाहिँ एड मनी लेखेको छ नि, यसमा थिच्नु होला। एड मनीमा थिचेर तपाई 50,000 सम्म, तपाई 5,000 सम्म, सरी 5,000 सम्म मिनिमम तपाईले एड गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 50 रुपियाँ मात्र राख्छु। यता चाहिँ 50 रुपियाँ राखेर तपाईको फेरि म एड मनीमा ठाउँमा हान्छु। अनि यहाँ चाहिँ म पे मनी भनेर भएको ठाउँमा हान्छु। फेरि यता चाहिँ तपाईको डेबिट कार्ड अनि ब्याङ्किङ युपिआई भन्ने अहिले नयाँ खुलेछ नि त, त्यसैमा राख्नु होला। म चाहिँ अब क्रेडिट डेबिट कार्डमा म थिच्छु। एडेड कार्ड भनेर लेखिरहेको छ, म एडेड कार्डलाई पनि एडेड गर्छु। हेर्नु साथीहरू, मैले ब्याङ्कको त्यो एउटा एटिएम कार्ड हुन्छ नि, एटिएम कार्डको तपाईको पछिल्लो भागको नम्बरहरू पनि एड गरेँ अनि एक्सपायरी डेट पनि एड गरेँ। 3वटा नम्बर दिएको हुन्छ, त्यो पनि एड गरेँ। अब म चाहिँ पे now गर्छु। पे now गरिसकेपछि तपाईलाई एउटा ब्याङ्कबाट ओटिपी नम्बर दिनेछ। ल साथी, यसरी ओटिपी आउँछ। ओटिपी आइसकेपछि तपाईको यसरी ओटिपी नम्बर हान्नु होला। पछि तपाईको ओटिपी नम्बर हानिसकेपछि भरिसकेपछि तपाईको सबमिट भनेर छ, त्यसैमा थिच्नु होला। मेरो चाहिँ हेर्नुहोस् साथीहरू, अहिले मेरो चाहिँ एड भइसकेको छ। एड भएर पनि तपाईको हेर्नुहोस्, पहिला मेरो 10 रुपियाँ मात्र थियो, अहिले 60 रुपियाँ भएको छ। 60 रुपियाँ भइसकेको छ मेरो। अनि अब मेरो यो यसलाई चाहिँ अब रिचार्ज कसरी गर्ने नेपालमा होइन, नेपालमा रिचार्ज कसरी गर्ने भन्दाखेरि अब फोनमा जानुहोस्। फोनमा गइसकेपछि अथवा नम्बर हान्नुहोस्, नम्बर थिच्नुहोस्। जस्तै म जुनसुकै नम्बर थिच्छु, अब जस्तै 98 कति कति हुन्छ नि, 9 98 48 भनेर हुन्छ है, 9848 म जो पनि थिच्छु, हेर्नुहोला। यहाँमा गएर फेरि तपाईँको यो सिलेक्ट गर्नुहोला, यहाँमा सिलेक्ट गर्नुहोला। अनि हेर्नुहोस् नमस्ते भनिरहेछ, नमस्ते का नमस्तेको उसमा प्रिपेड नम्बर नमस्ते नम्बरमा गइरहेछ। अनि नमस्तेको यो चाहिँ अनि तपाईँको म यहाँ पनि दिन्छ, यहाँ पनि तपाईँले हान्न सक्नुहुन्छ। यहाँ अब चाहिँ हेर्नुहोस् अमाउन्ट तपाईँ 10 रुपियाँदेखि लिएर तपाईँ 3000 सम्मको रिचार्ज गर्न सक्नुहुन्छ। यहाँलाई म चाहिँ अब 50 रुपियाँ रिचार्ज गर्छु।
इन्डियन 50 रुपियाँ रिचार्ज गऱ्यो भने उहाँ अब कति हुन्छ होइन, त्यति नै हुन्छ। हेर्नुहोस्, नेपाली 50 रुपियाँ चाहिँ हामीले यहाँ रिचार्ज गर्न सकिने भयो। यहाँको नेपाली, यो चाहिँ नेपाली अमाउन्ट हो। अमाउन्ट भन्दाखेरि अब जस्तै नेपाली अमाउन्ट अब जस्तै 60 रुपियाँ यहाँ उहाँको जस्तै 60 रुपियाँ 70 80 रुपियाँमा रिचार्ज गरे भने यहाँबाट उहाँको त्यही जान्छ, यहाँको हाम्रो इन्डियन रुपिस कट हुन्छ। अनि तपाईँलाई फेरि रिचार्जमा थिच्नु होला। अहिले चाहिँ म गर्दिनँ, मैले यो नम्बर अलगै हालिसकेको छु। म कसै अनि उहाँको डाइरेक्टै उहाँको नम्बरमा रिचार्ज हुन्छ नेपालमा। ओके, धन्यवाद।